दार्जिलिङ लेबोङ खेलमैदानमा आयोजित 78औं स्वतन्त्रता दिवस 2024 कार्यक्रममा दार्जिलिङ सहरको विभिन्न स्कुलका विद्यार्थी नानीहरूद्वारा प्रदर्शन गरिएको उत्कृष्ट दृश्यहरू तपाईंहरू अगाडि साझा गरिरहेका छौँ। विद्यार्थी नानीहरूको प्रोत्साहन हेतु आआफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
कभी धर्म के नाम पर तो कभी मजहब या भाषा के नाम पर एक दूसरे को आज भी मारा काटा जा रहा है। महंगाई इतनी बढ़ गई है कि किसी गरीब को एक वक्त की रोटी मिलना भी मुश्किल है। India rising, India shining. Bharat तरक्की तो कर रहा है, लेकिन क्या वो तरक्की आम आदमी तक पहुंच रही?
कञ्चनजङ्घा पब्लिक स्कुल पश्चात म्युनिसिपल बोइज स्कुलको ब्यान्ड प्रेजेन्टेसन।
भाइ, यो लाइन पनि घुम्नुपर्छ है भाइ। म स्टेसनमा पानी लिएर आउँछु ल। ल अङ्कल।
तपाईँको छातामा पनि बस्यो ल।
के कहाँको सनराइज कसलाई दिएछ?
होइन,
ए होइन, सेतो छ नि त सनराइज। बोटमा चढ्ने मान्छेहरू हुन्छ नि त्यो वार्डमा।
हाम्रोबाट ल्याउँछ त सनराइजमा उयो ग्राउन्ड आयो है। क्या थाहा छ?
आइज आइज आइज।
हो, पढाइ नि पहिला जितेको त। कस्तो थियो यसपालि ड्रेस?
त्यही पर्पलवाला क्या।
त्यो त मन परेन है, पर्पल त पिङ्कै राम्रो थियो हौ। एक्स्ट्रा थियो नि है पिङ्क। मजा आउँथ्यो तर प्र्याक्टिस गरेको यो ग्राउन्ड हिलो होइन, अम्बो अब यहाँबाट चाहिँ लानु पऱ्यो। प्र्याक्टिस त गरायो नि त हामीलाई, लास्टमा निकालिदिएको क्या, 15 अगस्त आउने बेलामा चाहिँ निकालिदिएको। हिलोमा गरेको अम्बो सानो डरेको थिएँ।
तर मलाई चाहिँ हिँड्नै आउँदैन।
किन मार्च पासमा अब जम्मा त 45 जना मात्रै हो नि त, पुरा थियो। प्र्याक्टिस चाहिँ गरायो गरायो, बिहान 8 बजी जानुपर्थ्यो हो, लास्टमा निकालेको। उयो के पो स्पोर्ट्स डेमा पनि त मजाको थियो है। स्पोर्ट्स डेमा त बोरो प्लस लगाइदिएको होइन, सानो डरेको थिएँ। अब बोरो प्लस कहाँ दिउँसो लाउनु हुँदो रहेछ, त्यति बेला केही थाहा होइन। बोरो प्लस लगाएको कि सानोमा त्यो स्पोर्ट्स डेमा पनि थाहा छ त्यति बेला।
दोस्रो चरणमा रुइया स्कुलको सांस्कृतिक नृत्य प्रस्तुत हुन गइरहेको छ।
ढाका टोपी शिरमा इतिहास पल्टाइ हेर, नाम भेट्छौ वीरमा। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भिरेको। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भिरेको। गोर्खालीको भेष नै राम्रो, ढाका टोपी शिरमा खुकुरी भिरेको।
अब नेपाली सांस्कृतिक नृत्य लिएर
दादा फेरि दादाले सिकाउने कमान्डर साह्रो राम्रो छ है।
गोर्खा कलेजको विद्यार्थीहरू आएका छन्।
तँलाई पहिला देखौँ न, अन्त पो आउँछु म। बिचबाट आइज ल, त्यो उयो छ नि हावा मिठाईहरू भएकोदेखि आइज ल, भएकोमा हावा मिठाई खोज्दै आइज त। ए पुरा पो रहेछ हावा मिठाई नि, पुरा रहेछ हावा मिठाई चाहिँ तिनवटा रहेछ। कहाँबाट छ हामी खोज्दै सक्ने रहेछ प्रोग्राम। खै अभियानहरू गएको छ। छ मैले
ओ तिनीहरूको स्कुलको आउँदैछ हौ।
त्यो उठिस् कहाँ आउँदैछस् भन्छ?
सेन्ट माइकलको छैन? सेन्ट माइकलको त यहाँ छ त।
हेलो,
सेन्ट माइकल त कहाँ कहाँ जान्छ हो?
तँ कहाँनिर छस् भन्छ? देखेकै छुइनँ खै कहाँ छ छ।
गाडीको कुरामा पुरा ठाउँ हजुर। पोहोरको पालि पनि न पानी पिउनु न के गर्नु भयो लाइनमा आउँछ ढङ्गै लड्छ हो।
माथिको टी सर्ट कस्तो लाग्छ कलर? टी सर्ट कस्तो लाग्छ?
फेरि यहाँ कति एकजना खेल्नु पनि त्यो बिग्रिन्छ भन्छ क्या। आमा आमा आमा। हजुर।
बाटो यतापट्टि छ त बाटो, यतापट्टि छ। कतापट्टि चाहिँ छ थाहा छैन मैले त।
राम्रो गर्छ नि त उनीहरूले।
अँ यहाँबाट आइज, यहाँबाट। कहाँ रहेछ म खोज्नु म यहाँ।
त्यसको बारेमा सेन्ट गर्ने के छ? कहाँ छ?
मेघना हौ, आफू हो, आफू आएन नि, स्कुल बोलाएन नि त, आफू त निस्किँदैन नि। मेरो ठिक छ, ठिक छ, हुन्छ अरे।
Culture dance, Ruia School, Jorbangla.
लेख्यो
Musical art, Kanchenjunga
यहाँ अब यो उकालो आइज न,
Band School, National College High School. Cultural dance, South College. Band School, Saint Michael.
म माथि नै छु अरे। म त यहीँ
Cultural dance, National Cultural School. Cultural dance, Physical School.
अघि बिहान त्यस्तो भिड थिएन होला नि त है।
Band School, Mukesh. Cultural dance, Sunrise School. Natural art demonstration, Saint Robert.
अर्को वर्षमा आउँदैन।
ए नानी किन
के गरेको अब ड्रिल रहेछ, ड्रिल।
के
स्कुलको विद्यार्थीहरूले ब्यान्ड प्रेजेन्टेसन गरिरहेको छ भने यस पश्चात सेन्ट हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूले गर्दैछन् आफ्नो प्रस्तुतिको लागि।
म त कहिले बसिरहेको तिमीलाई हेर्नु नि, उयो ग्राउन्डमा आउँदै बेसी तिमीलाई हेर्नु त के के खाँदैछ भनेर।
छैन जग्गा।
भोलि पनि हेर्छ, भोलि पनि हेर्छ।